आयोजक तिलोत्तमा नगरपालिका नगर कार्यपालिकाको कार्यालय तिलोत्तमा रुपन्देही, मिति 2082 साल श्रावण 26 गते। धन्यवाद।
कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनुको लागि म।
बनाइएको हुन्छन्। मन्त्रालयका शाखाहरू पनि तिनै नै हुन्। उपमहानगरपालिका, महानगरपालिकामा महाशाखा, मन्त्रालयहरूमा महाशाखा भन्छ। हामी कहाँ शाखाको प्रचलन छ। शाखागत रूपमा कामको बाँडफाँड गऱ्यौँ, बजेट विनियोजन गऱ्यौँ, नीति बनायौँ, बजेट विनियोजन गऱ्यौँ, कार्यक्रम कार्यान्वयन गरेर फेरि सकायौँ, सकाएर भुक्तानी पनि दियौँ, अनुगमन पनि गऱ्यौँ। अब के गर्ने भन्दा ती कामहरू हामीले कसरी गऱ्यौँ, कति पैसामा गऱ्यौँ, कति खर्च लगाएर गऱ्यौँ, को को लाभान्वित भए भन्ने कुराको आज समीक्षा गर्ने हो हामीले। त्यसले कस्तो प्रभाव पार्यो, हामीले लिएको लक्ष्य अनुसार त्यो कार्यक्रमले साँच्चीकै काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ आज समीक्षा गर्ने हो। कार्यक्रम कार्यान्वयनको दौरानमा, योजना कार्यान्वयनको दौरानमा विभिन्न समस्याहरू आइपर्छन्। कहिलेकाहीँ कस्ता कस्ता समस्याहरू आए, हामीले लिएको लक्ष्यमा ती समस्याले कस्तो बाधा उत्पन्न गराए, के गरेर समस्या समाधान गऱ्यौँ र के कारणले समस्या समाधान हुन सकेन भन्ने कुरा पनि यहीँ थाहा हुन्छ। र गत आर्थिक वर्षमा कार्यक्रम कार्यान्वयन गर्दा कस्ता सहजता र जटिलताहरू आए भन्ने कुरा पनि आज यहाँ हामी छलफल गर्छौँ। कार्यक्रम कार्यान्वयन त यहाँहरूले गर्नु, विभिन्न शाखाहरू मार्फत हामी सबै संलग्न भएर नै गऱ्यौँ होइन। त्यसले कति आशातीत सफलता प्राप्त भयो, हामीले सोचेको लक्ष्यमा ठ्याक्कै त्यो कार्यक्रमले सफलता दिन सक्यो कि सकेन भन्ने कुराको पनि यही मूल्याङ्कन हुन्छ। शाखागत पनि हुन्छ। स्वास्थ्य शाखाको त विशिष्ट प्रकृतिको वार्षिक समीक्षा कार्यक्रम गर्नुपर्छ उहाँहरूले, त्यो मन्त्रालयगत नै त्यो के भन्छ एउटा निर्धारण गरेर आइरहेको हुन्छ। टेक्निकल शाखाहरूलाई विशेष गरी माथिबाट बढी फोकस गरेको हुन्छ। त्यही प्रकृतिले हामीले पनि हाम्रो वार्षिक समीक्षा गर्न खोजेको। नीतिको पनि समीक्षा हो, हाम्रो योजनाको पनि समीक्षा हो, हाम्रो पञ्चवर्षीय योजनाको पनि समीक्षा, सबैको समीक्षा हो आज चाहिँ। त्यसबाट नै हामीले अझै बढी प्रभावकारी कार्य सम्पादन गर्न सकियोस्, आगामी दिनमा मार्गचित्र बनाउन सकियोस्, ए होइन यो आधारमा अगाडि बढ्दाखेरि अझै राम्रो नतिजा दिन सकिने रहेछ है भन्ने कुरा यहीँबाट थाहा हुन्छ। केही समस्या परेको भए यहीँबाट पुगाउने निष्कर्ष निकाल्ने पनि प्रयत्न हुन्छ। अब यो आर्थिक वर्षमा पनि फेरि हामीले नीति तथा कार्यक्रम बनायौँ, बजेट बनाइसकेका छौँ। गत आर्थिक वर्षबाट के पाठ सिक्ने भन्ने कुरा पनि यसबाट थाहा हुन्छ हामीलाई। सीमा अवलोकन गर्ने भन्छ नि, सीमा दुई तिन स्टेप अगाडि बढेर फेरि पछाडि फर्केर हेर्छ अरे कसरी अगाडि आयो भनेर, त्यसले गर्दा उसले लामो दूरी सहजताका साथ पुरा गर्न सक्छ। बाधा अडचनहरू केही छन् भने त्यसलाई पन्छ्याउनेतर्फ हामी लाग्नुपर्छ। त्यही हिसाबले आजको यो वार्षिक समीक्षा कार्यक्रमले हामीलाई त्यो ज्ञान दिन्छ भन्ने मलाई लाग्छ।
आम्दानी बाँधेर पठाएको भए प्रगति देखिन्थ्यो होला, तर आम्दानी बाँधेर पठाउने सिस्टम मेकानिजमले नदिएको कारणले सिधै बुटोलमा चाहिँ दाखिला गर्दा यता कम देखिएको छ। र वार्ड नम्बर 1 ले गत वर्षभन्दा 5,94,000, मैले हजारको फिगरमा भने 5,94,000 बढी उठाएको छ। वार्ड नम्बर 2 ले गत वर्षभन्दा 7,36,000 बढी उठाएको छ। 3 ले गत वर्षभन्दा 1,31,000 कम उठाएको छ। 4 ले गत वर्षभन्दा 7,05,000 बढी उठाएको छ। 5 ले गत वर्षभन्दा 7,11,000 कम उठाएको छ। त्यसै गरी 6 नम्बरले गत वर्षभन्दा 17,02,000 बढी उठाएको छ। 7 ले गत वर्षभन्दा 1,59,000 बढी उठाएको छ। 8 ले गत वर्षभन्दा 5,55,000 कम उठाएको छ। 9 ले गत वर्षभन्दा 6,67,000 बढी उठाएको छ। 10 ले गत वर्षभन्दा 22,000 रुपियाँले कम उठाएको छ। 11 ले गत वर्षभन्दा 13,44,000 बढी उठाएको छ। 12 ले गत वर्षभन्दा 9,04,000 बढी उठाएको छ। 13 ले गत वर्षभन्दा 12,66,000 कम उठाएको छ। 14 ले गत वर्षभन्दा 6,53,000 कम उठाएको छ। 15 ले 3,13,000 बढी उठाएको छ। 16 ले 9,44,000 बढी उठाएको छ र 17 ले 4,600 कम उठाएको छ। जाँदा सम्पत्ति कर 5 करोडको हाम्रो लक्ष्य हो। 5 करोड 81 लाख प्रगति 116% चाहिँ गएको छ। त्यस रुपियाँमा 12,14,000 बढी उठेको छ गत वर्ष। घर जग्गा बहाल कर 4 करोडको अनुमानमा 3 करोड 88 लाख 74 हजार उठेर 97.19% चाहिँ नि 51,000 कम उठेको देखिन्छ। व्यवसाय अनि विविध आयातिर राख्ने गरी अनुमान गरिएको थियो, तर शिक्षक बाजे आम्दानी अनुमान थियो 12,74,000 प्रतिशत प्रगति छ। गत वर्षको भन्दा 2,68,000 बढी नै छ। 30 रुपियाँ उठेको छ गत वर्ष र यो 4 किस्तामा बाँडिएको हुनाले बराबर। त्यसै गरेर नक्सा पास दस्तुर 2 करोड 50 लाखको, त्यसै गरी सिफारिस निवेदन घर बाटो यो वार्डबाट गरिने ठुलो महत्त्वपूर्ण काम यो थियो, त्यसमा प्रगति छ। र गत आएको भन्दा 30,19,400।
सामाजिक सुरक्षा हामीले वितरण चाहिँ 45,33,70,908 रुपियाँ हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गऱ्यौँ। प्रगतिको आय व्ययको विवरण अनुसार सङ्घीय सरकारले हामीलाई जुन अनुदानहरू दिन्छ सो मध्येको सङ्घीय समानीकरण अनुदान चाहिँ 24 करोड 12 लाख हामीले चाहिँ बजेटको अनुमान गरेका थियौँ। भन्न खोजेको यो सङ्घीय सरकारले सधैँ सिलिङै पठाउँछ, हामीले बजेट गर्दा यहाँबाट विभाजन गर्न मिल्ने रकम हो यो 24 करोड 12 लाख, जसमा चाहिँ 22 करोड 13 लाख 25,120 रुपियाँ यति मात्र प्राप्त भयो। सङ्घीय सरकारले समानीकरण अनुदानको अन्तिम किस्ताको 20% रकम यो वर्ष कटौती गरेर पठाइदियो हामीलाई, जसले गर्दा 91.76%, यो भनेको हामीले यहीँ आएर विभाजन गर्न मिल्ने रकम थियो, त्यसमध्ये पनि 24 करोड 12 लाखमा 22 करोड 13 लाख मात्र यो वर्ष प्राप्त भयो। त्यसै गरी सशर्त अनुदान चालुमा 91.05% रकम प्राप्त भयो। सशर्त अनुदान पुँजीगतमा 27.41% मात्र रकम प्राप्त भयो। यसमा चाहिँ मङ्गलापुर कान्छी बजार सडकको जुन रकम छ सशर्त अनुदान अन्तर्गत ठुलो रकम, त्यसको चाहिँ बिचमा काम गर्न नसक्ने अवस्था भएको भएर त्यसको रकम पनि घटाइदियो, बजेटै घट्यो। र फेरि प्राप्त बजेटमध्ये पनि सङ्घीय सरकारले पठाएको जुन बजेटमध्ये पनि हाम्रो खर्च चाहिँ त्यो सडक योजनाको अत्यन्तै न्यून भएको कारणले गर्दा खर्च प्रगतिका आधारमा कसले निकाले हामीले चाहिँ नगरपालिकामा फिर्ता गर्ने रकमहरूले डम्पिङ हुन्छ भनेर त्यस्ता रकमहरू चाहिँ खर्चको आवश्यकताका आधारमा प्रगतिका आधारमा पठाउने गर्दाखेरि यो पुँजीगत खर्चमा चाहिँ अत्यन्तै न्यून 27.41 रकम मात्र हाम्रो प्राप्त भयो। जत्रो भन्न खोजेको 17 करोड 11 लाख पुँजीगत खर्चको सशर्त पुँजीगतको 17 करोड 11 लाख मात्र नगरपालिकालाई प्राप्त भयो। त्यसै गरी विशेष अनुदानको 1 करोड 37 लाख 89 हजार 68.95%, यसको पनि कुनै योजना थियो होला, त्यसको जति खर्च प्रगति भयो त्यसको 50%का आधारमा यो चाहिँ 50% नै कि यो चाहिँ जुन ठेक्का थियो होला सायद त्यसैको योजनाबाट आउला। सरकारको समानीकरण अनुदान 1 करोड 74 लाख 24 हजारमा यो पुरा रकम प्राप्त भयो। त्यसै गरी सशर्त अनुदान चालु प्रदेश सरकारकोमा 96.45% रकम प्राप्त भयो। त्यसै गरी सशर्त अनुदान पुँजीगत प्रदेशको पनि अत्यन्तै न्यून 14.7%, 1 करोड 25 लाखमा जम्मा 18 करोड 36 लाख 37 लाख 911 रुपियाँ प्राप्त भयो। समपूरक अनुदान प्रदेश सरकारको 69,49,921 66.19% रकम प्राप्त भयो। त्यसै गरी राजस्व बाँडफाँड अन्तर्गत पर्छ यो घर जग्गा रजिस्ट्रेसन पनि। हामीले यो चाहिँ अनुमान गरे भन्दा असारको अन्तिमतिर दुईवटा मालपोत कार्यालयहरू भैरवाहरूले गर्दा यो रकम चाहिँ बढेर आयो। भने चाहिँ हामीले 18 करोडको अनुमान गरेका थियौँ, 22 करोडको चाहिँ यो रकम अन्तिमसम्म गर्दा 22 करोड 62 लाख प्राप्त भयो। त्यसै गरी बाँडफाँड भई प्राप्त हुने मूल्य अभिवृद्धि कर भनेको प्रदेश सरकारले पठाउने राजस्व बाँडफाँडको रकम हो, यो पनि अनुमान गरे भन्दा कम आयो 85% मात्रै। त्यसै गरी बाँडफाँड भई प्राप्त हुने अन्तशुल्क भनेको सङ्घीय सरकारको राजस्व बाँडफाँड हो, यसमा चाहिँ अनुमान गरे बराबरकै रकम आएको छ 4 करोड 40 लाखमा 4 करोड 44 लाख। त्यसै गरी यो अर्को सवारी साधन करमा पनि प्रदेश सरकारको राजस्व बाँडफाँड चाहिँ यो तल्लो 2 करोड 25 लाख, माथिल्लो चाहिँ बाँडफाँड भई प्राप्त हुने मूल्य अभिवृद्धि कर भनेको 12 करोडवाला चाहिँ सङ्घ सरकारको राजस्व बाँडफाँड। प्रदेश सरकारको राजस्व बाँडफाँड चाहिँ हामीले अनुमान उसले पठाएको सिलिङभन्दा पनि केही बढी रकम आएको छ 2.35मा 3.71। त्यसै गरी यो मनोरञ्जन कर, विज्ञापन करको बारेमा इन्द्र सरले पनि जानकारी गराउनु भयो। मनोरञ्जन कर अनुमान गरे भन्दा बढी देखिन्छ यहाँ। त्यसै गरी विज्ञापन कर लगभग अनुमान जति गरेका थियौँ 10 लाखको सेलफेर त्यही 9.75 जस्तो देखिन्छ। अनि बाँडफाँड भई प्राप्त हुने यो 72 72को बिक्रीबाट प्राप्त हुने यो नदीजन्य पदार्थको जुन छ यसमा चाहिँ राजस्व शाखाबाट आएको प्रगतिमा सरले सायद प्रदेश सरकारलाई पठाउने पैसा समेत होला 8 करोड चाहिँ नगरपालिकाले अनुमान गरेकोमा नगरपालिकालाई बाँडफाँड भई प्राप्त हुने आय मध्ये होला सायद यो 483 होइन, हाम्रो हिस्सा मात्रै चाहिँ यति भनेको यसमा चाहिँ हाम्रो डिफिसिट चाहिँ नगरपालिकालाई मोटामोटी 3.5 करोड चाहिँ यसमा पनि देखिन्छ नगरपालिकाको आफ्नो हिस्सामा चाहिँ। समानीकरण अनुदान 91.76%, सशर्त अनुदान 91।
भने ती योजनाहरू अहिले सम्पन्न नहुने अवस्था देखिए अथवा उहाँहरूले सम्पन्न गरेर डाइरेक्ट जानुभयो कि त्यो हाम्रो योजनाको सफ्टवेयरमा चाहिँ इन्ट्री भएकोमा। त्यसै गरी सडक ग्राभल तथा स्तर उन्नति गर्ने काम 41.179 मिटर चाहिँ भएको छ। त्यसै गरी 55वटा नयाँ भवन बनेका छन्। पुराना भवनहरूलाई स्तर उन्नति गर्ने अथवा मर्मत गर्ने कामहरू 114वटा भएको छन् भने 191 मिटर चाहिँ नाली बनाइएको छ। 44वटा कलभर्ट तथा पुलहरू बनाइएका छन्। भवन 72वटा पोहोर साल बनाएको थिए, यो वर्ष 169 वटा बने। त्यसै गरी नाली निर्माणको गएको वर्षमा 1097 मिटर थियो भने यो वर्ष 191 भने नाली निर्माणमा अहिले यो वर्ष चाहिँ कम भएको छ। त्यसै गरी कलभर्ट निर्माणमा पोहोर साल 54 वटा थियो भने यो वर्ष 44 वटा कलभर्ट निर्माण चाहिँ गरेका छौँ। समस्या हुन्छ भनेर त्यो चाहिँ धेरै विश्वास गर्दैनन्। अनि यहाँ एउटा प्लानमा
थायी दरबन्दी माध्यमिक तहमा 73 र राहत 22, उच्च मावितर्फ 16 र नगरपालिका आन्तरिकतर्फ 15 जना शिक्षकहरू रहेका छन्। 5,990 गरेर 19,739 विद्यार्थी अध्ययनरत थिए।
र तिलोत्तमाका विभिन्न वडाहरूमा स्वस्थ जीवनशैली व्यवस्थापन अन्तर्गत भाषा सुधार कार्यक्रम गरेका छौँ। आयुर्वेद घुम्ती सेवा गर्यौँ। योग ध्यान कार्यक्रमलाई पनि हामीले निरन्तर गरिरहेका छौँ भने नसर्ने रोग व्यवस्थापनका लागि अभियान सञ्चालन गरेका थियौँ।
साउन गते, साउन भदौ असोज गर्दै हरेक महिनामा हामी डाटा गरेका छौँ। यो सबै मैले कुरा त भएन, यसमा मात्रै देखाउन चाहन्छु। अहिले हाम्रो चाहिँ कुल चाहिँ 1374वटा चाहिँ नयाँ घर दर्ता भएका छन्।
र विषयगत शाखाहरूमा चाहिँ नियमित रूपमा चाहिँ सूचना प्रविधि सम्बन्धी समस्याहरू परेका कामहरू नियमित सञ्चालन गर्दै आएको छ। र त्यो अलावा हामीले यस वर्ष सूचना प्रविधि केन्द्रको मर्मत कार्य सम्पन्न गरेका छौँ, जसको बजेट रु 10 लाख रुपियाँ थियो र त्यसको लागत अनुमान तयार गरी हामीले हाम्रो सूचना प्रविधि केन्द्रलाई व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गरेका
भ्याक्सिन पनि कार्यक्रम सञ्चालन गरेका थियौँ। यो लम्पी स्किन चाहिँ हाम्रो यो अहिले पनि पूर्वी नेपालबाट चाहिँ नेपालमा चाहिँ एकदमै फैलिलो रूपमा रहेको छ भने हामीले जेठमै यो भ्याक्सिन लगाइसकेका छौँ। अन्य पालिकाहरूले शुद्धोधनले अस्ति लगायो साउनको 15 गते कति गते, अनि बुटोलले नि साउनको 15 कति गते लगायो भने हामीले जेठमै लगाएका थियौँ। त्यति बेला हाम्रो तिलोत्तमामा तपाईँको यो लम्पी स्किन देखिएकै थिएन। घटना कस्तो घट्यो भन्दाखेरि वडा नम्बर 8 को सूर्यपुरामा हाम्रो प्राविधिक फर्स्टमा जानुभयो, लगाउनु भएन, गोठमा मान्छे छैन, हामी पछि लगाउँला भन्नुभयो। अनि फेरि किसानले रिपोर्ट गर्नुभयो हाम्रोमा छुट्यो भनेर, फेरि प्राविधिक पठाइयो। फेरि प्राविधिक पठाउँदाखेरि जेठमा चाहिँ अत्याधिक गर्मी छ, भ्याक्सिन अहिले नलगाउने भन्नुभयो। त्यसको ठिक 12 दिन पछाडि त्यही लम्पी स्किन देखियो, नत्र भने तिलोत्तमामा अहिले लम्पी स्किन चाहिँ देखिएको छैन। त्यहाँ भ्याक्सिन नलगाएको कारणले लम्पी स्किन देखिएको छ भने अरू तिलोत्तमामा कहीँ पनि देखिएको छैन।
स्वास्थ्य शाखाको बैठकमा चाहिँ गाउँघर क्लिनिक अब नचलाउने भन्ने गरी चाहिँ साथीहरूले सुझाव पेश गर्नुभएको छ। वडा नम्बर 17मा 3वटा, वडा नम्बर 8मा 2टा, वडा नम्बर 6मा एउटा चाहिँ गाउँघर क्लिनिक चलिरहेको अवस्थामा अब गाउँघर क्लिनिकको आवश्यकता छैन, नचलाउने भन्ने गरी साथीहरूको कुरा आएको हुँदा व्यवस्थापन समितिबाट त्यो निर्णय गरेर पठाइदिनको लागि अनुरोध गर्न चाहन्छु। खोप कार्यक्रममा चाहिँ हाम्रो यो वातानुकूलित
धान बाली बीजवृद्धिकोले ढाकेको क्षेत्रफल 81.92 हेक्टर छ र कृषक सङ्ख्या 23वटा छन्। वडा 7वटामा फैलिएको यो क्षेत्र जहाँ कृषि
त्यसै गरी 55 जना मध्ये 40 जनालाई सिपमूलक कार्यस्थलमा आधारित सिप विकास तालिम सञ्चालन गरिएको छ, जस अन्तर्गत डकर्मी तालिम 40 दिनको र जीवन उपयोगी तथा सिप विकास क्षमता विकास तालिम गरेर 10 दिनको गरी 50 दिनको 40 जनालाई सिप विकास कार्यस्थलमा आधारित सिप विकास तालिम सञ्चालन भएको छ।
628 रुपैयाँ वितरण भयो। तेस्रो त्रैमासिकमा 11,311 जना लाभग्राही थिए। त्यसमा चाहिँ 11,45,25,870 रुपैयाँ वितरण भयो। त्यस्तै गरी चौथो त्रैमासिकमा 11,449 जना लाभग्राही थिए भने उनीहरूको लागि 11,61,70,275 रुपैयाँ चाहिँ वितरण भयो। र पञ्जीकरण शाखा अन्तर्गत चाहिँ विशेष गरी वडा सचिव र ब्याङ्कसँग सम्बन्धित उहाँहरूसँग हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ र अघिल्लो वर्षमा चाहिँ वडा कार्यालयमा उपस्थित हुन नसक्ने लाभग्राहीहरूको लागि चाहिँ विभिन्न घर दैलो अभियानमा चाहिँ नवीकरणको लागि हामी पुगेका थियौँ र अत्यन्तै राम्रो प्रतिक्रिया आयो र धेरैजना खुसी पनि हुनुभयो। र यस वर्ष पनि यस्तो कार्यक्रमहरू कहिले सुरु हुन्छ, कहिले हाम्रो टोलमा आउनुहुन्छ, धेरैजना लाभग्राही चाहिँ वडा कार्यालयमा जान नसक्ने खालका हुनुहुन्छ भनेर वडा कार्यालय र हामीलाई पनि फोन सम्पर्क भइरहेको छ। हामी भदौको दोस्रो हप्ताबाट यो अभियानमा जानेछौँ र भएका केही कार्यक्रमका झलकहरू छन्। हस्, धन्यवाद, नमस्कार।
यसमा चाहिँ दुईवटा वडामा चाहिँ जम्मा 61 जना चाहिँ सदस्यहरू सहभागीहरू हुनुहुन्थ्यो, जसमा चाहिँ पुरुष एकजना पनि हुनुहुन्थेन, 61 जना महिला नै हुनुहुन्थ्यो। जसमध्ये चाहिँ त्यो चाहिँ 21वटा नै कार्यक्रमहरू सम्पन्न भएको छ, 21वटा नै कक्षाहरू बेसलाइन र इनलाइन, यहाँ इनलाइन चाहिँ छुटेको रहेछ। बेसलाइन फर्म पनि र इनलाइन फर्म पनि 61 जनाकै भरिएको।
गरेको थियौँ। अनि त्यस्तै गरेर 85 जना लघु उद्योगी सिर्जना गर्ने लक्ष्य अनुरूप 100 जनाको घरदैलो सर्वेक्षण गरेको थियौँ। जस अन्तर्गत हामी पारिवारिक अवस्था र जुन व्यक्तिले चाहिँ उद्यम व्यवसाय गर्छ उसको मनसाय कस्तो छ, उसको व्यक्तिगत उद्यम व्यवसाय गर्ने चाहिँ उद्देश्य छ कि छैन भन्ने हिसाबमा चाहिँ हामी सर्वेक्षण गरेको थियौँ।
संरचनाहरू बनाउने चाहिँ मा सहकार्य गरिरहेका छौँ। तिलोत्तमा नगरपालिकामा यो जथाभावी फोहोर मैला गर्नेलाई चाहिँ हामीले जरिवाना गरेका छौँ। आर्थिक वर्षमा चाहिँ 5,000 गरेका थियौँ। तिलोत्तमा नगर क्षेत्रमा फोहोर गर्ने र फाल्नेलाई जरिवाना तथा सचेत गराउँदै तिलोत्तमा नगर प्रहरी पनि सरसफाइ गर्दै सडकहरूमा आइरहेको छ।
20वटा, प्रक्रियामा रहेका विवादहरू 9वटा, अदालतमा दर्ता भएका विवादहरू 4वटा, विवादहरू 1वटा गरेर अरू चाहिँ यहाँ स्लाइडहरू थियो।
होइन, त्यो हाइलाइट गरिदिनु भएको भए तिलोत्तमाको गरिमा या जनप्रतिनिधिहरूले अन्य ठाउँमा भन्दाखेरि अझ बढी उहाँलाई चाहिँ सपोर्टिङ हुन्थ्यो जस्तो मलाई लाग्छ। र हामीले यो वार्षिक बजेटको हामीले कार्यक्रम गर्दा अन्यथा नमान्नुहोस्, हामी चौमासिक बैठक योभन्दा अगाडिको भन्दा पनि हामीले यो समय किन यति धेरै एक दिन लाग्छ यो कार्यक्रममा।
मूल्याङ्कन गर्दै गर्दा वडा नम्बर 6 को 86% भनेर प्रगतिमा चाहिँ देखाइएछ। मैले गत वर्ष पनि अनुरोध गरेको थिएँ, कतिपय विषयहरू यो मुख्य प्रशासनिक भवन वडा नम्बर 6 मा रहेका कारणले गर्दा त्यो डाटा पनि त्यो वडा नम्बर 6 मा मिसाइदिनु, त्यो नमिसाइदिनुहोस्। जस्तै यस वर्ष 86% प्रगति देखाइयो, के वडा नम्बर 6 को प्रगति 86% मात्रै हो त? खोजी गरौँ। तिलोत्तमा नगरपालिकालाई।
हामीले जे गऱ्यौँ त्यो हामीले ऐनामा आफ्नो अनुहार हेरे जस्तै हो। त्यसले गर्दा अझै पनि केही कुरा हामीले धेरै कुराहरू सुधार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र तिलोत्तमा नगरपालिकाको अझै पहिचानलाई अझै गरिमालाई माथि पुर्याउनलाई हामीले धेरै कामहरू गर्नु बाँकी छ र जनप्रतिनिधि र कर्मचारीहरू मिलेर मात्रै यसलाई पुरा गर्न सकिन्छ। र आज अलिकति समय पनि कम भयो जस्तो लाग्यो हामीलाई, तर समय बिहानैबाटै पनि बोलाइएको थियो 7 बजेदेखि। तथापि आउने दिनमा अझै यसैलाई पनि ध्यानमा राखेर आउने समीक्षाहरूलाई अझै चाहिँ सबै शाखा उपशाखाहरूले अलि व्यवस्थित रूपमा गरेर जनप्रतिनिधि र कर्मचारी मिलेर अगाडि बढ्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण समीक्षा कार्यक्रममा उपस्थितिका लागि उपप्रमुख, सबै वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू र सबै शाखा प्रमुख, उपशाखा प्रमुखहरूले चाहिँ महत्त्वपूर्ण चाहिँ यो कार्यक्रममा समीक्षाको प्रगति र उपस्थितिको लागि म सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो प्रगति समीक्षा कार्यक्रम